पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
ए राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
रे जिन्दगीको भर छैन कहिले मर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
ए सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार,
सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
ए सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
अरे मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
हरे हरे राम, दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्। दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्।
दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय
होस्। दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्।
दान दिने दाताको जय जय होस्।
को जय जय हो, हजुरको जीवन सुखमय हो।
दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय होस्।
दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो।
दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय होस्।
जय जय हो, हजुरको जीवन सुखमय हो।
हजुरको जीवन सुखमय होस्।
हजुरको जीवन सुखमय हो।
अरे हजुरको जीवन सुखमय होस्। दानवीर दाताहरूको आजको आनन्दको
जय जय, जय जय
जय होस्। यहाँहरू नाच्दै गर्नुहोला सबैजना। गोविन्द भगवानको। ल अब झाँकी पनि आउँछ केही छिनमा। अब यहाँहरूकै भाकामा एउटा भजन, सधैँ गाइरहेकै भजन। हरे हरे राम, शिरमा मुकुट कृष्ण बाँसुरी हातैमा, शिरमा मुकुट कृष्ण बाँसुरी हातैमा, कृष्णजीको साथैमा, कृष्णजीको राधिका साथैमा, कृष्णजीको राधिका साथैमा, कृष्णजीको राधिका साथैमा। ए यमुनाको कृष्ण दहमा नुहाउने, यमुनाको कृष्ण दहमा नुहाउने, शिरमा मुकुट के राम्रो सुहाउने, शिरमा मुकुट के राम्रो सुहाउने, शिरमा मुकुट के राम्रो सुहाउने, शिरमा मुकुट के राम्रो सुहाउने। हे शिरमा मुकुट कृष्ण बाँसुरी हातैमा, शिरमा मुकुट कृष्ण बाँसुरी हातैमा, राधा रानी कृष्णको साथैमा, राधा रानी कृष्णको साथैमा, राधा रानी कृष्णको साथैमा, राधा रानी कृष्णको साथैमा।
पाख कृष्ण सजाउने सिरैमा, मयूर पाख कृष्ण सजाउने सिरैमा, गाई चराउने यमुना तिरैमा, गाई चराउने यमुना तिरैमा, गाई चराउने यमुना तिरैमा, गाई चराउने यमुना तिरैमा। ए मयूर मुकुट कृष्ण सिरैमा सजाउने, मयूर मुकुट कृष्ण सिरैमा सजाउने, कति मिठो बाँसुरी बजाउने, कति मिठो बाँसुरी बजाउने, कति मिठो बाँसुरी बजाउने, कति मिठो बाँसुरी बजाउने। ए चाचा हरे कृष्ण हरे कृष्ण सुदर्शन धारी, कृष्ण हरे कृष्ण सुदर्शन धारी, दर्शन दिन आइदेऊ न मुरारी, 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 दर्शन दिन आइदेऊ न मुरारी। हे वृन्दावनमा कृष्ण गाई बाछा चराउने, वृन्दावनमा कृष्ण गाई बाछा चराउने, धुन बजाउने मन चञ्चल गराउने, धुन बजाउने मन चञ्चल गराउने, धुन बजाउने मन चञ्चल गराउने, धुन बजाउने मन चञ्चल गराउने। ल एकछिन ब्रेक गर्नुपर्ने हो। यहाँले दान दिइरहनु भएको छ, दानदाताको नावली पछि फेरि यही भजनलाई हामी निरन्तरता गर्नेछौँ। राधे राधे।
जय बोलो आनन्दकन्द भगवानको। हामीले दानवीर दाताहरूको नाम लगातार एकैचोटि बोलाउँदा यहीँ 200 जना आइदिनुहुन्छ अनि त्यही लफडा हुन्छ भनेर आधा आधा बोलाएका हौँ। अब फेरि मैले नाम लिन्छु, कृपया आइदिनु होला। तुलसीपुर 18 दुधराज निवासी धनबहादुर केसीबाट रु 3005 अर्पण गर्नुभएको छ। आइदिनु होला केसी परिवार। स्वर्गीय बुवा रूपलाल खत्री, स्वर्गीय आमा जयन्ती खत्री, स्वर्गीय भाइ मिनबहादुर छोरा बुहारी चन्द्रबहादुर, कमला, नाति नातिनी ओम र पूर्णिमा। जोरदार तालीले सम्मान गरौँ। बत्ती पनि अर्पण गर्नुभएको छ। त्यसै गरी सबै मैले नाम लिन्छु, कृपया यसलाई सुनेर आइदिनु होला। तुलसीपुर 19 दोघरे निवासी पुनाराम रेग्मी स्वर्गीय माता कमलादेवी रेग्मीको मोक्ष प्राप्तिको कामना गर्दै छोरा बुहारी शङ्कर रेग्मी, देवका रेग्मी, नाति नातिनी बुहारी सम्पूर्ण रेग्मी परिवारबाट 2105 अर्पण गर्नुभएको छ। आइदिनु होला। तुलसीपुर 18 मैले पहिले पनि नाम लिएको छु हजुरको।
आरतीको बेलामा त्यो भएको हुनाले अप्ठ्यारो नमान्नुहोस् है। कोही नाम छुट्न सक्छ, बाबा आमा छोरा बुहारीको आए हामीलाई भनेको हो भन्ने बुझ्नुहोला। कोही नाम कहिले बोल्ने बेलामा अशुद्ध भइदिन सक्छ, त्यसलाई साधारण तपाईँले मिस्टेक, प्राविधिक मिस्टेक भनिदिनु होला है त। होस्, कति ज्ञानी हुनुहुन्छ कि भक्तजन, रिसाउनु हुन्न रे नि त, दान गर्नुहुने दानवीर दाता है। ल, तुलसीपुर 18 बिजौरी निवासी स्वर्गीय हजुरबुवा पुनाराम रेग्मी, स्वर्गीय हजुरआमा बेलदेवी रेग्मीको मोक्ष प्राप्तिको कामना गर्दै नाति नातिनी बुहारी बाबुराम रेग्मी, बसन्त रेग्मी परिवारबाट चाहिँ 2105 अर्पण गर्नुभएको छ। तुलसीपुर 17 मानपुर निवासी भावना परिवारबाट 1505 अर्पण गर्नुभएको छ। स्वर्गीय आमा बेलमती परिवारको मोक्ष प्राप्तिको कामना गर्दै छोरा नातिनीको पनि नाम छ। त्यसै गरी तुलसीपुर 16 लालपुरबाट सीता केसीबाट नगद रु 1505 अर्पण गर्नुभएको छ। जय जय होस्, कल्याण होस्। स्वर्गीय श्रीमान लगायत सम्पूर्ण पितृमोक्ष कामना गर्दै पिमली रजगुद तुलसीपुर 16 रावत गाउँबाट 1200 अर्पण गर्नुभएको छ। स्वर्गीय ससुरा लगायत सम्पूर्ण पितृमोक्ष कामना गर्दै तुलसीपुर 18 मणिकापुर निवासी पदमा कुमारी गौतमबाट रु 2100 अर्पण गर्नुभएको छ। स्वर्गीय श्रीमान टोबाराम गौतमको मोक्ष प्राप्तिको कामना गर्दै छोरा बुहारी सम्पूर्णबाट अर्पण गर्नुभएको रकम 2100 रुपियाँ। तुलसीपुर 18 मणिकापुर निवासी विमल गौतमबाट 2100 अर्पण गर्नुभएको छ। आमा पद्मा कुमारी, स्वर्गीय बुवा टोपाराम, स्वर्गीय बाजे कुलानन्द लगायत सम्पूर्ण पितृमोक्ष कामनाको लागि आइदिनुहोला। तुलसीपुर 18 दुधरास निवासी धनबहादुर केसी, स्वर्गीय बुवा रूपलाल खत्री, स्वर्गीय आमा जयन्ती खत्री, स्वर्गीय भाइ, यो भनिसकेँ मैले अघि भनिसकेँ। त्यसै गरेर तुलसीपुर 17 रङ्गशाला टोल निवासी भीम बहादुर घरती, कल्पना घरतीबाट 2555 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिबक्सोस्। स्वर्गीय सासू ससुरा मैतु घरती, त्यसै गरेर रत्नकुमारी घरती, नाति निराजन, नातिनी करुणा भन्नुभएको छ, अर्पण गर्नुभएको छ 2555। जय जय होस्। तुलसीपुर 18 हेमन्तपुर निवासी मदन शर्मा, मुना शर्मा, स्वर्गीय आमा राधादेवी शर्मा लगायत सम्पूर्ण पितृमोक्ष कामना गर्दै 2105। नेपाल संस्कृत विश्वविद्यालय कार्यालय केन्द्रीय सहयोगीहरूको तर्फबाट 7005 अर्पण गर्नुभएको छ। नाम आयो कि आएन? यो अघि आउनुपर्ने नाम हो, तसर्थ आइदिनु होला कृपया। मैले सम्पूर्ण सीता ओली, शान्ति सिंह ठकुरी, सरस्वती भण्डारी, अनिता चन्द, रेशमी चौधरी, रामप्रसाद चौधरी सम्पूर्ण आफ्ना पितृको मोक्ष कामना गर्दै रकम उठाएर एकमुष्ट रकम अर्पण गर्नुभएको छ। जय जय होस्। देवी डाँगी तुलसीपुर 7बाट 1105 अर्पण गर्नुभएको छ। तुलसीपुर 7 मोतीपुर निवासी भगवती भण्डारीले आफ्नो बाजेको नाम लिँदै 5055, यो हामीले पहिले भनिसक्यौँ। त्यसै गरेर रुरु 1 गुल्मी रिडीबाट स्वर्गीय बुवा हिमलाल गेवाली, टिकीसरा गेवालीको सम्झनामा 5105 अर्पण गर्नुभएको छ। जय जय होस्। यो पनि नाम अघि आउनुपर्ने, अलिकति देवा दिदीले ख्याल गरौँ। आइदिएको छ है गुल्मी रिडी गेवाली परिवार। त्यसै गरेर लक्ष्मी कँडेल, मदन कँडेल नवलपरासी गैँडाकोटबाट ससुरा खगनाथ कँडेल, बुवा दामोदर अधिकारी, काका निकाकान्त अधिकारी, निमाकान्त हो कि निकाकान्त लेखिएको छ। सम्पूर्ण पितृमोक्षको कामना गर्दै स्वर्गीय पितृहरूलाई सम्झेर 5055 अर्पण गर्नुभएको छ। नाम आइसक्यो, सायद नआएको भए पनि आइदिनु होला। नारायणी नेउपाने तुलसीपुर 7 पर्सेनीबाट स्वर्गीय पितृको कामना गर्दै 1005। कुलराज पोखरेल तुलसीपुर 17 बगौसीबाट 2100 सम्पूर्ण पितृमोक्ष कामना गर्दै कृपया पोखरेल परिवार आइदिनु होला, कुलराज पोखरेल लगायत सम्पूर्ण। त्यसै गरी लक्ष्मी नेउपाने, प्रेमप्रसाद नेउपाने तुलसीपुरदेखि रु 1005। इन्दिरा गौतम तुलसीपुर 17बाट गौतम परिवारबाट 2105 आइदिनु होला कृपया, नाम सुन्नुभएको छ भने इन्दिरा गौतम लगायत परिवार। त्यसै गरेर निमा पोखरेल केसी, भोजबहादुर पोखरेल केसी तुलसीपुर 18 बुवा आमा लगायत सम्पूर्ण परिवारको सम्झनामा भन्नुभएको छ 2505 आइदिनु होला कृपया। त्यसै गरी स्वर्गीय श्रीमान टङ्केश्वर पौडेल, टेकेश्वर पौडेल हो कि टङ्केश्वर पौडेल हो, स्वर्गीय श्रीमानको मोक्ष प्राप्तिको कामना गर्दै तुलसीपुर 18 मणिकापुरबाट श्रीमती विष्णु पौडेलबाट 1055। त्यसै गरेर स्वर्गीय श्रीमान टेकबहादुर पाण्डे, स्वर्गीय छोरा अर्जुन पाण्डे को मोक्ष प्राप्तिको कामना गर्दै घर परिवारको सुख शान्ति कामना गर्दै नन्दकली पाण्डे दामोदर पाण्डेबाट रु 2505 जोरदार तालीले सम्मान गर्नु जय जय होस्। ससुरा चन्द्रवीर ओली, सासू भद्रकली ओलीको मोक्ष प्राप्तिको कामना गर्दै छोरा बुहादुर पल बहादुर ओली, बुहारी देवी ओलीबाट तुलसीपुर 17 बगौसीबाट 2505। बुवा लालबहादुर रावत, गोपाल रावत, पूर्णा रावत, त्यसै गरेर मनकला रावत श्रीमती, छोरा बुहारी श्रीमती तुलसीपुर 17 झिगैबाट 1105। तुलसीपुर 17 दुधराजबाट सङ्गम पोखरेल प्रोप्राइटर ओमराज सुवेदीबाट अर्पण गर्नुभएको छ 2500 रुपियाँ अर्पण, 2500 रुपियाँ बराबरको हामीलाई तेल अर्पण गर्नुभएको छ। जय जय होस्, कल्याण होस्। त्यसै गरेर शिला चालिसे निराजन पन्थीबाट पितृहरूको कामना मोक्ष कामना गर्दै 1505। लक्ष्मी पन्थी तुलसीपुर 18बाट दुधराजबाट सम्पूर्ण पितृमोक्ष कामना गर्दै परिवारको सुख शान्ति कामना गर्दै रु 1005। स्वर्गीय बुवा खेतुलाल घिमिरे, आमा हुमा घिमिरेको पितृमोक्ष कामना गर्दै 2525। जुगुलाल घिमिरे, निमा देवी घिमिरे तुलसीपुर 17 झिङ्गै दाङबाट। त्यसै गरी स्वर्गीय श्रीमान रणबहादुर खड्का, छोरा गणेश खड्काको पितृमोक्ष कामना गर्दै श्रीमती आमा शान्ता खड्का, बुहारी लक्ष्मीमा खड्का लगायत खड्का परिवारबाट 2105। स्वर्गीय ससुरा पदमबहादुर बस्नेत, स्वर्गीय बुवा चक्रबहादुर डाँगीको पितृमोक्ष कामना गर्दै छोरी कमला बस्नेत, ज्वाइँ राजेन्द्र बहादुर बस्नेत तुलसीपुर 17 निमुवाबाट 1005। त्यसै गरेर स्वर्गीय बुवा जितबहादुर बस्नेतको पितृमोक्ष कामना गर्दै आमा लालमती देवी बस्नेत, छोरा मदन बहादुर बस्नेत, बुहारी सरस्वती बस्नेत, नाति नातिनी बुहारीहरू सम्पूर्णको तर्फबाट रु 6150 जोरदार तालीले सम्मान गर्नु। सबै सबैको सायद नाम आइसक्यो, नआएको भए फेरि आउनु होला। एकपटक नाम आएर फेरि दोहोरिएको छ भने त्यसलाई आफैले बुझिदिनु होला। छुटेका दानवीर दाताहरूले मेरो नाम छुट्यो भनेर सचिवालयमा भनिदिनु होला भन्दै आउनुहोस्। फेरि हामी नाच्नेछौँ, दानवीर दातालाई सम्मान गर्दैछौँ। सम्पूर्ण दानवीर दाताहरूको आजको आनन्दको गोविन्द भगवानको।
श्याम सुन्दर भगवानको
जय जय हो।
हरे तिरीमा तिरी मुरली बजो, तिरीमा तिरी मुरली बजो। त्यो वृन्दावनैमा आज सुनन सखी, त्यो वृन्दावनैमा, त्यो वृन्दावनैमा आज सुनन सखी, त्यो वृन्दावनैमा, त्यो वृन्दावनैमा आज सुनन सखी, त्यो वृन्दावनैमा। हे मुरली धुन सुनेरै हो कि, मुरली धुन सुनेरै हो कि, ए बिरमनैमा अझ सुनन सखी, बिरमनैमा, बिरमनैमा अझ सुनन सखी, बिरमनैमा, बिरमनैमा अझ सुनन सखी, बिरमनैमा। ए मथुरा जाने गोकुलमा जाने, मथुरा जाने गोकुलमा जाने, ए वृन्दावन गइरहने अझ सुनन सखी, वृन्दावन गइरहने, वृन्दावन गइरहने अझ सुनन सखी, वृन्दावन गइरहने, वृन्दावन गइरहने अझ सुनन सखी, वृन्दावन गइरहने।
कृष्णको साथमा बाँसुरी हातमा, कृष्णको साथमा। ए राधिका भैरने आज सुन सखी, राधिका भैरने, राधिका भैरने आज सुन सखी, राधिका भैरने, राधिका भैरने आज सुन सखी, राधिका भैरने। हे गाई र बाछा आज सुन सखी यमुना तीरैमा, यमुना तीरैमा आज सुन सखी यमुना तीरैमा, यमुना तीरैमा आज सुन सखी यमुना तीरैमा। हे हातमा लिने बाँसुरी बाजा, हे हातमा लिने बाँसुरी बाजा, मयूर पक्षी रैमा अझ सुन सखी मयूर पक्षी रैमा, मयूर पक्षी रैमा अझ सुन सखी मयूर पक्षी रैमा, मयूर पक्षी रैमा अझ सुन सखी मयूर पक्षी रैमा, मयूर पक्षी रैमा अझ सुन सखी मयूर पक्षी रैमा। बोलो कृष्णचन्द्र भगवानको ल।
जय जय।
यहाँहरूको नाच चाहिँ बडो सम्झना लायक हुने भयो, हामीलाई स्मरणमा रहिरहने भयो। साह्रै राम्रो। पर पर पनि हेरिरहेको छु मैले नाच, असाध्यै राम्रो। मलाई पनि उठेर नाचौँ नाचौँ लागिसक्यो, अब के गर्नु खोइ। जय जय होस्। ल, लाइभमा पनि 300 भन्दा ज्यादा भक्तजनहरूले हेरिरहनु भएको छ अरे। ल, त्यसको लागि पनि सबैले एकचोटि ताली बजाएर सबैजनाले ताली बजाइदिउँ न त। रे कृष्णजी मन पर्यो मलाई साह्रै नै, ए लैजाउ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्नलाई, लैजाउ न वृन्दावन घुम्नलाई। हा हा हा। ठेका भाँडा पनि फोर्यो, हन्डी पनि फोर्यो, ठेका भाँडा पनि फोर्यो, हन्डी पनि फोर्यो, यमुनामा गोपिनीका सारी सबै चोर्यो। ए कृष्ण काली झै चोरेर गर्न सम्मान गर्यो। कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्नलाई, लैजाउ न वृन्दावन घुम्नलाई।
यशोदालाई छली, माटो खायो लुकी लुकी यशोदालाई छली, कहिले बन्ने गोठालो त कहिले बन्ने हली। ए किन होला कृष्ण तिमीलाई सम्झन्छु झलझली। कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई, लैजाऊ न वृन्दावन घुम्नलाई। ए कृष्ण तिमी बलरामका भाइ नै त हौ नि, कृष्ण तिमी बलरामका भाइ नै त हौ नि। ए शिरमा मुकुट हातमा बंसी लिएका त छौ नि। ए कृष्ण पनि सँगै बस्दा कति राम्रो सुहाउने। कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्न। कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई, लैजाऊ न वृन्दावन घुम्नलाई। साथीभाइ बटुलेर राति राति जाने, साथीभाइ बटुलेर राति राति जाने, ए झ्यालबाट पछि पछि दही चोरेर खाने, ए गाई बाछालाई चराउनलाई मधुवनमा लाने। कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई, लैजाऊ न वृन्दावन घुम्नलाई, लैजाऊ न वृन्दावन घुम्नलाई, लैजाऊ न वृन्दावन घुम्नलाई, लैजाऊ न वृन्दावन घुम्नलाई।
जय बोलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। कति राम्रो नाच्नु भएको त नि है, साह्रै कहीँ भएको त ननाचेर हैरान, कहीँ यस्तो राम्रो नाच्नु हुने हेरौँ हेरौँ जस्तो लाग्ने। बरु हाम्रा गायकज्यूलाई आचु आचु बनाउनु भयो होइन त। जति भक्तजन नाच्नुहुन्छ त्यति प्रसन्न हुनुहुन्छ गाउने गायकज्यू है। श्रद्धेय गायकज्यूको लागि एकपटक हात माथि गरेर जोरदार ताली बजाउँ त। यति सुन्दर भजन, भजनभित्र पनि आध्यात्म हुन्छ, थाहा छ तपाईँलाई? तपाईँले ठाउँ ठाउँमा सायद यो क्षेत्रमा एकपटक दुधराजको जनकल्याण माविमा आइबक्स्या थियो उहाँ है, दिनबन्धु पोखरेल। म पनि थिएँ त्यस कार्यक्रममा, हामी सँगै थियौँ, दिनबन्धु पोखरेल गुरु र म सँगै थियौँ। तत्पश्चातको यो नजिकैको यहाँ त्यसपछिको यज्ञ हो, यो नजिकै। यद्यपि दाङमै धेरै पटक आउनुभयो, नारायणपुर आउनुभयो है, घोराई आउनुभयो, धेरै ठाउँ आउनुभयो। गायन क्षेत्रमा पनि साधना हुन्छ, आध्यात्म हुन्छ। नाच्न त तपाईँले त्यत्तिकै उरुन ठेउले गीतमा पनि नाचिहाल्नुहुन्छ नि, तर त्यो गीतभित्र पनि आध्यात्म लुकाएर, आध्यात्म मिसाएर है, जस्तै गरेर औषधि मिठो हुँदैन भने पनि के गर्ने त भन्दा बच्चा बच्चीको लागि मिठो औषधि बनाइएको हुन्छ क्या, थोरै मिठास थपिएर हो। त्यस्तै तपाईँहरूलाई गीतभित्र आध्यात्म प्रविष्ट गराएर आध्यात्मिक जीवन बनाउनको निम्ति जीवनै आध्यात्ममा समर्पण गरेर आध्यात्मिक सङ्गीत साधनाले यहाँसम्म आउँदै हुनुहुन्छ श्रद्धेय कलाकारज्यू। त्यसै गरेर हाम्रा दानवीर दाताज्यूहरू सबैले धेरै धेरै दान गर्नुभएको छ, अझै पनि हो, ल लिएर आउँ है। नाम आएको छैन भने चाहिँ सचिवालयमा खबर, उता पूर्वतिर हेर्नुहोस् त, ऊ हाम्रो कपिल सर, त्यसै गरेर हाम्रो कमल पोखरेल, आदरणीय काकु भन्नुपर्छ सायद मैले है, सबै नरनाता पर्नुहुन्छ, सबै नाता पर्नुहुन्छ।
हामी गुल्मीबाट आए तापनि गुल्मीतिरबाट झर्नु भएको छ, यही दुधरास मेरो बुढो माहौल है। त्यही भएको हुनाले आफ्नै क्षेत्र, मैले पढेको क्षेत्र, यहाँ त वडा अध्यक्ष भनौँ कि टोलका अध्यक्ष भनौँ, सबैलाई गएर मैले चाहिँ लौ हजुर भन्न सक्ने, आनन्दले आँट गर्न सक्ने क्षमता, म त यो पैदल हिँडेको ठाउँ, आनन्दले यहीँ पढेको क्षेत्र। तसर्थ यो क्षेत्रको मायाले गर्दा अन्यत्र यज्ञ गर्ने बेलामा आयोजकहरू यज्ञ हुने यो मेरो जीवनको पहिलो अनुभव पनि हो। कहिले पनि यज्ञ गर्दा के हुन्छ भन्नुहुन्छ भन्दा साह्रै पिर हुन्छ। भर्खर 28-30 वर्ष भइयो, अझै 30 वर्ष भइया छैन जिन्दगीमा, तर यति ठुलो यज्ञ गर्न आँट कहाँबाट आउँदो रहेछ त भन्दा ठाउँले दिँदो रहेछ क्या, त्रिलोकेश्वर भगवान्ले दिनुभएको। कति आपद हुन्थ्यो, कति पिर हुन्थ्यो। अब त हामी के गर्यौँ त भन्दा लगभग हाम्रो खर्च उठ्छ कि भन्ने जस्तो पुगिसक्यो है। पिर गर्नुभएको सबैले गुरुको खर्चै उठ्ने भएन, लौ के गर्ने होला कसो गर्ने होला भनेर है। नउठे पनि कहीँ दक्षिणा दिनु होला, कहीँ के होला है। आध्यात्ममा अर्पण गरेको धन अर्को बुढेसकालमा आनन्दले साधना गर्न सकिन्छ। यही क्षेत्र धामहरू बनेका छन्, आध्यात्मिक जीवन हो। एउटा मन्दिरमा आनन्दले गुरु बनेर बसे भइहाल्छ, जीवन बितिहाल्छ। पाउनु के नै छ र लानु के नै छ र केही छैन है। हाम्रो 8 लाखभन्दा धेरै रकम उठी पनि सकेको छ है। यो खुसीको कुरा पनि हो। तसर्थ हामीलाई अब लगभग खर्च उठ्छ कि अझै 8-10 दिन बाँकी छ भनेर हामीले पिरै ल्याउन छोड्यौँ। अब त आनन्दले चैनसँग निराइन्छ है। राति गएर एउटै रसिदलाई 5 पटकसम्म गन्ने हो, पिर हुने। अब परिया भए पो त नि, एउटा घरमा श्राद्ध गर्दा त कति पिर हुन्छ, लौ टपरी फुट्ने कि काइँली आओस् नै अचार बनाउनुपर्छ, के गर्नुपर्छ, 2-3 पनि जम्मा गर्नुपर्छ। हाम्रो बर आयोजक हेर्नुहोस् त, 2-3 जना दिदीहरू हुनुहुन्छ। यी तपाईँ वरिपरिका मान्छे आएर सचिवालयमा आफै दया मानेर माया मानेर बसिदिनु भएको छ कमल पोखरेलज्यू। दोस्रो दिन तेस्रो दिन हेर्नुभयो, साह्रै माया लागेछ हाम्रो मनु सुवेदी पोखरेलज्यू, काका काकीहरू आएर सचिवालयमा बसिदिनु भयो है। पहिले नियुक्ति भएको हुनाले पहिले निर्णय गरे भएर हो, नत्र पछाडि भए त मैले रारा घुम्न जान दिन्थिनँ, पहिल्यै थियो, त्यो भएको हुनाले मैले रोक्न सकिनँ है। योजना हाम्रो घोराइको काका सबै सँगै जानुभएको रहेछ। तसर्थ हजुरहरूले यहाँ आइसके पछाडि कति योगदान दिनुभयो हामीले हृदयमा सजाएर जाने हो। यस मन्दिरका सबैभन्दा त मैले भुल्नै नहुने नाम यो मन्दिरको अध्यक्षज्यू किशोर चन्द्र गौतम, जसले यज्ञ गर्नको निम्ति हवस् हुन्छ भन्नुभयो। अरूले सोध्ने बेला पनि साधक हो, साधनामा जानेको मान्छे, अह यसमा वैरभाव केही पनि छैन, ल यज्ञ गर्न चाहिँ हामीले के गर्नुपर्छ, सके हामीले गर्नुपर्ने हो, हामीले गर्दा तछाड मछाड होला, धेरै खर्च होला, ल आध्यात्ममा रम्न चाहिँ दिनुपर्छ भने स्थान मात्रै भए पनि उपलब्ध गराउनु पर्यो है। त्यसै गरेर हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ हाम्रो केसीज्यू, खिमबहादुर केसीज्यू, उहाँको लागि पनि जोरदार ताली बजाउँ त। अध्यक्षज्यू हुनुहुन्थेन, आएर गुरु बिस्तारा कस्तो छ, गुरु खाटो कस्तो छ, भयो भएन भन्दै हामीलाई सोधिरहनुहुन्थ्यो। अझै पनि बेला बेला फोन गर्नुहुन्छ। हेर्नुहोस् न अभिभावकत्व भूमिका है। खिमबहादुर केसीज्यूप्रति हार्दिक सम्मान। त्यसै गरेर विनय कुमार पोखरेलज्यू, उहाँले पनि हामीलाई धेरै धेरै माया गर्नुभयो। बेला बेलामा केही पर्यो कसो पर्यो भने हजुर हजुर भन्छौँ, हामीले सल्लाह मागिरहन्छौँ। उहाँहरू यहाँ नआए पनि मैले हजुर हामीबाट केही गल्ती भएको छ कि अध्यक्षज्यू भनिदिनुहोस् है, केही कमी भएको छ कि हामीबाट केही अरू सुझाव हजुरबाट केही छ कि भन्छौँ। केही छैन, राम्रो छ, ठिक छ। हजुरको कारणले मन्दिर कति चिनिएको छ, मिडियामा हजारौँ लाखौँले हेर्दो रहेछन्, मन्दिरलाई चिनाउनु भएको छ, धेरै पुरानो संस्कृत विश्वविद्यालय भनेर धेरै धेरै खुसी छौँ भन्नुभएको छ। सबै सबैप्रति कृतज्ञता अर्पण गर्न चाहन्छु। त्यसै गरेर यो हाम्रो हर्षित तिवारी इन्डियाबाट आएर नेपाली नबुझे पनि गुरुजी क्वालिटी हमें पता है भन्छ उसले। AMRITSHARAN Amritsharan space DEVACHARYA Amritsharan Devacharya भनेर युट्युबमा खोज्नुभयो भने हजुर सबै नाचेको। उहाँ हाम्रो पर्सेनीतिर कताबाट आएर नाच्नुहुन्छ, हेमन्तपुरबाट आउनुहुन्छ, नाच्दै टिकटकमा राख्नुहुन्छ। सबै भिडियोहरू हजुर प्रत्येकलाई जुम जुम गरेर गुरुजी कुसको भी नै छुटायो भन्छ उसले। आनन्दले सबैलाई हेर्दै हेर्दै सबैलाई जुम गर्दै देखाउँदै भिडियोमा राखेको छ। हजुरले गएर त्योमा खोजेर सब्सक्राइब पनि गर्न भन्नुहोला भन्दै थियो। भर्खर भर्खर खोलेको युट्युब, त्यति धेरै सब्सक्राइबर त छैनन्। हजुरले हेर्नुभयो भने सब्सक्राइब गरिदिनु होला र आफू उपस्थित हुन नपाएको कथा घरमै बसेर हेर्नुहोला है त। हवस्, टिकटक।